आजको यो धार्मिक प्रार्थनाको कविता एभ्री मर्निङ I wake वेल्सका कवि डाइलन टोमसले सन् 1994मा लेखेका हुन्। यो उनको रेडियो नाटक अन्डर मिल्कवुडबाट झिकिएको हो। कवितामा वक्ताले परमेश्वरसँग आफ्नो प्रार्थनामा मिल्कवुड मुनिको सानो सहरमा बसोबास गर्ने साधारण मानिसहरूको लागि कृपा र सुरक्षा मागेका छन्। यस कविताले परमेश्वरको महिमा र मानव जीवनको अनिश्चिततालाई प्रस्तुत गरेको छ। यहाँ सेटिङमा सुन्दर र शान्त सानो सहर रहेको छ, जुन मिल्कवुड जंगल मुनि समुद्र किनारमा अवस्थित ल्यारेगुब नामको काल्पनिक ठाउँ हो। यस कविताका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, परमेश्वरप्रति भक्ति। नम्बर 2, जीवनको र मृत्युको अनिश्चितता र आशा। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस भिडियोको अन्त्यमा हामीहरू यस कवितासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तर छलफल गर्नेछौँ। यहाँ प्रथम स्ट्यान्जामा वक्ता हरेक बिहान उठ्ने बित्तिकै परमेश्वरसँग सानो प्रार्थना गर्छन्। उनी मिल्कवुड मुनि अवस्थित सानो सहरका दयनीय र कमजोर प्राणीहरूको लागि परमेश्वरको प्रेमपूर्ण आँखा र कृपा माग्छन्। उनी सम्पूर्ण प्राणीहरू जन्मेर मर्ने भएकोले यस सानो सहरका सम्पूर्ण प्राणीहरूलाई पुअर क्रिचर्स अर्थात् दयनीय प्राणी भन्छन्। यो प्रार्थनामा वक्ताको भक्ति र मानव जीवनको क्षणिकता स्पष्ट रूपमा झल्किन्छ। दोस्रो स्ट्यान्जामा सूर्य अस्ताउँदा र साँझ पर्दा वक्ता फेरि प्रार्थना गर्छन्। उनी रातभरि यस सहरमा सबैको सुरक्षा माग्छन्, किनभने रातमा सुत्दा जीवन अनिश्चित हुन्छ। टच एन्ड गो भनेर उनी जीवनको जोखिम देखाउँछन्। यो स्टेन्जामा परमेश्वरको सर्वशक्तिमानता र रक्षकको रूप झल्किन्छ। वक्ता परमेश्वरले रातभरि सबैलाई जोगाओस् भनी आशा गर्छन्। यहाँ तेस्रो स्टेन्जामा वक्ता भन्छन्, हामी मिल्कवुड मुनि बस्नेहरू न पूर्ण राम्रा छौँ न पूर्ण नराम्रा, तर परमेश्वरले हाम्रो राम्रो पक्ष पहिले हेर्छन्। यो स्टेन्जामा परमेश्वरको सर्वज्ञानता, निष्पक्षता र क्षमाको गहिरो विश्वास देखिन्छ। वक्ता परमेश्वरले कमजोरी भन्दा गुणलाई महत्त्व दिन्छन् भनी आशा गर्छन्। यहाँ चौथो र अन्तिम स्टेन्जामा वक्ता सूर्य अस्ताउँदै गर्दा सूर्यलाई नमन गर्छन् र अस्ताउँदै गरेको सूर्यलाई अस्थायी रूपमा बिदा दिन्छन्। उनी परमेश्वरसँग प्रार्थना गर्छन्, रात राम्रोसँग बितोस् र सम्पूर्णले अर्को बिहान देख्न पाउन्। यो बिदा अस्थायी हो, किनभने उनी आशा गर्छन् कि सूर्य फेरि उदाउँछ। यो स्टेन्जाले जीवनको निरन्तरता र परमेश्वरको कृपाप्रति गहिरो विश्वास देखाउँछ। आजको यो कविता परमेश्वरप्रति भक्ति, जीवनको अनिश्चितता र आशाको सन्देश दिन्छ। यहाँ मुख्य सन्देश रहेको छ, जीवन छोटो र अनिश्चित छ, तर परमेश्वरको कृपामा आशा छ। यी प्रश्नहरूलाई अनिवार्य रूपमा पढेर र बुझेर इक्जाममा जानुहोला। नम्बर 1, यस कविताको मूल भाव के हो? परमेश्वरप्रति भक्ति, जीवन र मृत्युको अनिश्चितता र आशा। यस प्रार्थनाको कविताले परमेश्वरको महिमा र मानव जीवनको क्षणिकता देखाउँछ। प्रश्न नम्बर 2, सूर्योदय र सूर्यास्तको प्रतीकात्मक अर्थ के हो? सूर्योदयले जीवनको नयाँ सुरुवात र आशा देखाउँछ। सूर्यास्तले मृत्युको सम्भावना र जीवनको क्षणिकता देखाउँछ। प्रश्न नम्बर 3, टच एन्ड गोको अर्थ के हो?
यो वाक्यले जीवनको अनिश्चितता र जोखिमलाई देखाउँछ। विशेष गरी रातमा सुत्दा के हुन्छ थाहा नहुने अवस्था हो। प्रश्न नम्बर 4, कवितामा परमेश्वरको चित्रण कस्तो छ? यहाँ परमेश्वरलाई सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, कृपालु र निष्पक्ष रूपमा चित्रण गरिएको छ। उहाँ कमजोरी भन्दा गुणलाई महत्त्व दिन्छन्। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को कविता I was my own root को गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।